ए माया गोलीको सिरानी।
नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने सम्पूर्ण दर्शकलाई आजको नयाँ एपिसोडमा स्वागत छ। तपाईले स्क्रिनमा देखिरहनु भएको व्यक्ति बिरबाहादुर विश्वकर्मा हुन्। सिन्धुपाल्चोकको लिस्ती भन्ने ठाउँमा उनको घर छ। दुई छोरी एक छोराका बाबु हुन् बिरबाहादुर। जन्मदै दृष्टिविहीन थिए उनी। जीवन जिउन उनलाई कठिन हुने नै भयो। 2072 सालको महाभूकम्पले पनि बिरबाहादुरलाई छोडेन।
त्यतिखेर मलाई यतिसम्म पुर्याएको थियो, यतिसम्म।
ए हजुरलाई
र विशेष पछि मेरो श्रीमती आइकन मद्दत गरिकन बल्ल बल्ल म चाहिँ निक्लेर यो बच्चाहरू पनि बाँच्न सफल भयो। हजुर।
बिरबाहादुरले करिब 15 वर्ष अगाडि एकजना लामा गुरु भेटे, जसले उनलाई टुङ्ना बजाउन सिकाए। त्यसपश्चात उनले त्यही टुङ्ना बजाएर आफ्नो जीवन चलाउँदै रहेछन्। सामाजिक सञ्जालको माध्यमबाट हामीले उनको भिडियो देख्यौँ। उनी आर्थिक अवस्थाले कमजोर भए पनि असाधारण कला भएकाले हामीले उनको अन्तर्वार्ता संसारभर फैलिएर रहनुभएका नेपालीसम्म पुर्याउने हेतुले उनकै घरमा गएर अन्तर्वार्ता लिने निर्णय गऱ्यौँ। काठमाडौँबाट करिब 4 घन्टाको यात्रापछि बिरबाहादुरको घरमा पुगेर बनाएको भिडियो आजको एपिसोडमा। उनले दृष्टिविहीन भएर भोग्नु परेको पीडा, महाभूकम्पको सामना गरेको कुरा लगायत उनले टुङ्ना बजाएर निकालेको मिठो धुन समावेश गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आफ्नो विचार कमेन्टमा दिनुहोला र प्रोत्साहनका लागि लाइक र सेयर पनि गर्नुहोला। यस्तै फरक ठाउँबाट फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, त्यहाँका फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्छौँ र आगामी दिनमा पनि गर्नेछौँ। पक्कै पनि तपाईँहरूले दिनुभएको साथ, सपोर्ट, माया यस्तै रहोस् भन्न चाहन्छु। धेरैले सब्सक्राइब गरेर जोडिनु भएको छ, करिब 1,90,000 पुगिसक्नु भएको छ, करिब 2 लाख पुग्ने हाराहारीमा हुनुहुन्छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी यस्तै तपाईँका जिल्लामा आएर पनि नयाँ प्रतिभालाई स्थान दिनेछौँ, फरक काम गरेका व्यक्तिलाई स्थान दिनेछौँ। र आज पनि म सिन्धुपाल्चोक जिल्लामा आइपुगेको छु। यहाँको लिस्ती भन्ने ठाउँमा, लिस्तीको काङलाङ विशेष गरी यहाँ भनिँदो रहेछ र त्यो ठाउँमा आइपुग्दाखेरि बिरबाहादुर बिक मसँग हुनुहुन्छ। एकदमै राम्रो टुङ्ना बजाउनु हुँदो रहेछ, तामाङ सेलो गीतहरू पनि गाउनु हुँदो रहेछ, शेर्पा भाषामा गीत गाउनु हुँदो रहेछ। आजको भिडियो एकदमै फरक हुनेछ, पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र अब भने म बिरबाहादुर बिकलाई स्वागत गर्छु। दाइ नमस्कार,
नमस्ते।
बाबुलाई पनि नमस्कार।
नमस्ते भन्नुहुन्छ।
हजुरको छोरा है?
हजुर।
ए, सर्वप्रथम त हजुरलाई ओरिजिनल खबरमा स्वागत छ है त।
धन्यवाद।
अब हजुरको आज चाहिँ इन्टरभ्यू लिन म आइपुगेको छु होइन, करिब 4 घन्टा जति लाग्दो रहेछ काठमाडौँबाट यहाँ आइपुग्नको लागि।
4 घन्टा लाग्ने होइन, लाग्छ नै।
4 घन्टा लाग्दो रहेछ। अनि यहाँ जस यो ठाउँको नाम चाहिँ लिस्ती, लिस्ती काङलाङ होइन त।
लिस्ती काङलाङ। हजुर हजुर
जस्तो अब हजुरको सुरुवातमा त अब हजुरलाई स्वागत पनि गरियो होइन, हजुर म यहाँसम्म आइपुगेँ।
हजुर।
अब तपाईँको परिचय चाहिँ तपाईँको मुखबाट पनि भन्नुपर्छ, मैले त अलिअलि भनिदिएको छु होइन, तर त्योभन्दा पनि राम्रो चाहिँ तपाईँले आफैले आफ्नो परिचय दिनु भने अझै राम्रो हुन्छ। हजुरको नाम ठेगाना हजुरले नै भनिदिनु न है।
मेरो तर्फबाट नमस्ते छ होइन।
हजुर
त्यसपछि लगाएर चाहिँ मेरो चाहिँ घर चाहिँ अब हाल चाहिँ अहिले चाहिँ अब भोटेकोशी, मध्य भोटेकोशी वडा नम्बर 1 भएको छ। अब अहिले चाहिँ पहिले चाहिँ अब लिस्ती गोठ गाविस वडा नम्बर 2 भन्ने काङलाङ थियो होइन।
हजुर हजुर
त्यसपछि लगाएर चाहिँ अहिले चाहिँ म चाहिँ मध्य भोटेकोशी वडा नम्बर 1 भनेर हाम्रो काङलाङ म चाहिँ बस्ती बस्छु होइन।
हजुर हजुर
त्यसपछि लगाएर मेरो चाहिँ अब घर चाहिँ यो काङलाङ ठाउँमा जन्मिएको छु म होइन।
हजुर
यो मेरो दुईवटा छोरी छन् होइन।
हजुर,
मेरो नाम चाहिँ बिरबाहादुर विश्वकर्मा हो। दुईवटा छोरी एउटा छोरा छन् होइन।
एउटा छोरा। ए हजुर, यो टुङ्ना बोकेरै हिँड्नुहुन्छ?
हजुर, यो टुङ्ना बोकेर हिँड्छु, तर त्यही पनि अब आफूलाई रातो दिन यो टुङ्नाले मात्रै सहारा पनि नदिने भयो होइन।
हजुर।
त्यसपछि लगाएर अलिकति आफूलाई बिहान बेलुका खानालाई पनि गाह्रो भइरहेछ।
ए एकदमै।
बालबच्चालाई लाउनहरूलाई पनि लाउन दिन पनि अलिकति गाह्रो भइरहेछ।
ए त्यो सब हजुरलाई म अब बिस्तारै कुराकानी गर्दै जाउँ होइन।
हजुर
हजुरको टुङ्नाको धुन पनि सुन्नुपर्छ, दर्शकलाई चाहिँ धेरैले सुनिसक्नु भएको छ, धेरैले मन पराउनु भएको छ, धेरैले लाइक गरिदिनुहुन्छ, कमेन्ट होइन, अत्याधिक मन पराउनु भएको छ।
हजुर
अब त्यो नसुनिकन अरू कुरा गर्दाखेरि फेरि गाली गर्नु होला दर्शकले होइन।
हजुर।
त्यो भएर तपाईँको एउटा मिठो धुन सुनाउन, धुन गायन के छ?
अब म चाहिँ अब कस्तो भन्न चाहन्छु भने अब जस्तै म दृष्टिविहीन अपाङ्ग भएर होइन, म चाहिँ तामाङ सेलोदेखि लिएर शेर्पा भाषासम्म नेपाली क्लाहरू, नेपाली ग्लाहरू गहरा हिँड्ने मान्छे एउटा दृष्टिविहीन अपाङ्ग भएर यस्तो गर्छु होइन।
हजुर। ए हजुर। ए ए हजुर हजुर
र विशेषतमा त्यो गरेर पनि मलाई पनि अब अहिलेसम्म केही पनि सहारा पाएको नै छैन होइन।
हजुर
त्यस कारणले गर्दा ठिकै छ, म अब तपाईँहरूको लागिमा अब दर्शन बिहानहरूको लागिमा चाहिँ म धेरै थोरै एउटा शान्तिको धुन सुनाइदिनको लागि हार्दिक धन्यवाद।
हजुर हजुर। हुन्छ एकदम। ल ल ल।
सानोमा सानो कुकुरको छाउरा राजाले पालेको त्यही सानो जुराली, राजाले पालेको त्यही सानो जुराली। सालगाडी बाटो मालगाडी आयो, सालगाडी बाटो मालगाडी आयो, घुम्ती ज्यानमा लिएर भयो त्यही सानो जुराली, घुम्ती ज्यानमा लिएर भयो त्यही सानो जोडाली। तपाईँ कहाँको हामी कहाँको, तपाईँ कहाँको हामी कहाँको, काङलाङ गाउँमा भेट भयो त्यही सानो जोडाली, काङलाङ गाउँमा भेट भयो त्यही सानो जोडाली। मारबिसे माथि खुर्सानी बाडी, मारबिसे माथि खुर्सानी बाडी, भर मान्नु पर्दैन त्यही सानो जुराली, भरै मान्नु पर्दैन त्यही सानो जोडाली। तिमी सकेटी हामी सकेटा, तिमी सकेटी हामी सकेटा, डराई मान्नु पर्दैन त्यही सानो जुराली, डराई मान्नु पर्दैन त्यही सानो जोडाली।
हजुरलाई म थोरै रोक्न सक्छु?
हजुर भन्नुहोस्।
अहिले यति सुन्दै जाउँ होइन, बिस्तारै कुराकानी पनि गरौँ अनि यो सुन्दै जाउँ, हुन्छ?
हजुर हुन्छ हजुर
ल, यो अलिकति लामो भइसकेपछि फेरि दर्शकलाई केही कुरा आइदियोस् भन्ने जस्तो हुन्छ नि त।
हजुर
जस्तो अब म सुरुवातमै सोध्छु, हजुर दृष्टिविहीन हुनुहुन्छ होइन, दृष्टिविहीन यो चाहिँ हजुर जन्मदेखि नै थियो कि पछिबाट केही भएको हो कि?
हजुर। मेरो जन्म मेरो आमाको कोखबाट म आमाको कोखबाट जन्मिँदाखेरि म यस्तो दृष्टिविहीन भएर जन्मेको छु।
ए दृष्टिविहीन हुनुहुन्छ है।
हजुर।
हजुरको बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो मम्मी त हुनुहुन्छ माथि घरमा हुनुहुन्छ होइन, बुबा चाहिँ मेरो बितेको अहिले लगभग 35 वर्ष पुग्यो।
ए 35 वर्ष है।
हजुर।
भनेपछि हजुर कति वर्ष उमेर पुग्नुभयो?
मैले नै 35 भयो, म 1 वर्ष हुँदै मेरो बुबु बित्नु भएको।
ए हजुर 35 वर्ष पुग्नुभयो अहिले।
हजुर।
ए जस्तो अनि यो अब तपाईँ जन्मदेखि नै दृष्टिविहीन हुनुहुन्थ्यो होइन, त्यो भएपछि अब पढाइ त त्यो बेलाको अब थिएन होला, अनि यो चाहिँ कसरी सिक्नुभयो नि यो टुङ्ना चाहिँ यो बजाउन?
हजुर। छैन छैन। यो टिङ्ना मैले सबैभन्दा पहिला मुख्य रूपमा चाहिँ मैले यो मुरलीको धुन गर्थेँ होइन, तर म अझै पनि प्रायः जसो म मुरली पनि बजाउन सक्छु होइन।
हजुर। ए हजुर।
र विशेषतमा यो टुङ्ना सिक्लास गरेर चाहिँ अहिले मैले लगभग 10-15 वर्ष जति भयो होइन।
ए कसले सिकाउनु भएको नि?
मेरो लामा एउटा गुरु हुनुहुन्छ,
ए गुरु हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ माथि हुनुहुन्छ, उता उहाँको पसलमा हुनुहुन्छ।
ए उहाँले नै सिकाउनु भएको हजुरलाई टुङ्ना है।
हजुर।
ए 3 वर्ष लाग्यो है।
त्यो सिक्लास गर्न मलाई 3 वर्ष लाग्यो। हजुर।
भनेपछि त्यस पछाडि चाहिँ टुङ्ना, त्योभन्दा अगाडि चाहिँ तपाईँ बाँसुरी बजाउनु भने चाहिँ अहिले बाँसुरी घरमा छ कि छैन?
बाँसुरी छ,
भनेपछि बाबुलाई म लिन पठाउँ त बाँसुरी?
म आफै गएर ल्याइदिन्छु नि त। हजुर।
ए होइन ठिक छ, तपाईँ त बस्नु अब, किनभने हामी इन्टरभ्यूमा छौँ, म नानीलाई पठाउँछु नि त।
हजुर। जाउ त कान्छी उता गएर त्यो कोक्रीभित्र त्यो बाँसुरी मुरली ल्याइदिनु त।
ओ तपाईँ हजुरको छोरी अब दुईजना
ओ त्यो कोक्रीभित्र छ।
ल। अनि जस्तो अब तपाईँले मुरली पनि बजाउनु हुँदैछ, त्यो पनि सुनाउनुपर्छ दर्शकलाई होइन, त्यो एकदमै रुचाउनुहुन्छ किन तपाईँको टुङ्नाको धुन त एकदमै मिठो छ, अहिले भर्खरै गाइदिइसक्नु कति मिठो लाग्यो मलाई चाहिँ होइन, एकदमै राम्रो छ होइन।
हजुर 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 हजुर
अब टुङ्ना यसरी सिक्नु भएको रहेछ, भर्खर भर्खरै सिक्नु भएको रहेछ र पनि राम्रो बजाउनु थाल्नु भएको रहेछ।
हजुर हजुर
म चाहिँ तपाईँको भिडियोहरू चाहिँ हुन्छ नि, उहाँ कुटुम्ब ब्यान्डसँग चाहिँ देखेको थिएँ, कलकत्ते काइँयोको भिडियो हेरेको थिएँ।
हजुर। हजुर हजुर।
त्यो चाहिँ कहिले अवसर जुरेको थियो तपाईँलाई?
त्यो म 2072 भूकम्पमा गयो होइन, 2073 सालमा यस्तो भएको थियो।
हजुर। ए, जस्तो भूकम्प चाहिँ यहाँ निकै प्रभावित पनि भएको रहेछ यो क्षेत्रलाई पनि।
यहाँ त हाम्रो केन्द्रबिन्दु सिन्धुपाल्चोक पहिला रसुवा केन्द्रबिन्दु गऱ्यो होइन, त्यो केन्द्रबिन्दु रसुवा हानेर यहाँ हाम्रो सिन्धुपाल्चोकमा हान्यो नि केन्द्रबिन्दु यहीं परेको नि हजुर।
ए, हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला उयो?
म घरभित्र थियो हजुर।
ए, घरभित्रै हुनुहुन्थ्यो है?
मेरो यो बच्चा थियो होइन, योभन्दा अर्को सानो एउटा छोरी छ होइन।
हजुर हजुर।
हामी जम्मा तिनजना दुईवटा छोरी र एउटा छोरा र म मात्र थियो। यो ठुलो छोरी चाहिँ उता के अरे मुसुरो के अरे गाउँभित्र हुन्छ मुसुरो भन्ने होइन, त्यो उखाल्न गएको थियो यो ठुलो छोरी चाहिँ।
ए हजुर हजुर।
त्यतिखेर मलाई यतिसम्म पुगेको थियो, यतिसम्म।
ए हजुरलाई।
र विशेष पछि मेरो श्रीमती आइकन मद्दत गरिकन बल्ल बल्ल म चाहिँ निक्लेर यो बच्चाहरू पनि बाँच्न सफल भयो हजुर। हजुर
ए भनेपछि जे होस् त्यो बेला यहाँ एकदमै प्रभावित भएको क्षेत्र पनि पऱ्यो सिन्धुपाल्चोक।
धेरै खतरा नि हजुर। अहिले त अब यहाँ अहिले अब जस्ताको टहर नै, पहिला पहिला ढुङ्गा माटो घर बनिएको थियो, अहिले त अब ढुङ्गा माटो घरै छैन, सबै जस्ता घरहरू बनाएको छ हजुर।
अहिले जस्ताको घरहरू देखेँ मैले पनि यहाँ हुन्छ नि, एक टक्का घरहरू देखिसकेपछि मलाई लागेको थियो कि यहाँ निकै प्रभावित भएको रहेछ होइन।
हजुर हजुर।
भनेपछि हजुरलाई पनि आधीसम्म पुरिनु भएको थियो हजुर।
पुगेको थियो हजुर।
ए त जे होस् छोराछोरीलाई चाहिँ तपाईँले राख्नुभएको थियो त्यति बेला।
ए यस्तो गरेर हात यस्तो गरिरहेको थियो यसलाई। यो त त्यतिखेर त यो कति माघको 28 गते जन्मेको थियो होइन। अब 72 भने 2071 पऱ्यो नि है, 72 वैशाखको 12 गते मात्रै भूकम्प आएको हो होइन। 72 सालमा भूकम्प आएको, 71 सालमा माघको 28 गते दिनमा ऊ जन्मिएको थियो। त्यसपछि ल्याएर चाहिँ जन्मिएको चाहिँ तपाईँको हजुर होइन 28 गते भने 2 महिना पऱ्यो नि, 2 महिनाको मात्रै थियो यो बच्चा।
ए फागुन चैत वैशाख 3 महिना मात्रै लगभग। दुई महिना।
यो बच्चा मैले मऱ्यो होला जिउँछ होला भनेको यस्तो गरेर बिचरा यो चाहिँ मस्ती निन्द्रामा थियो, यस्तो गरेर हात चाहिँ यस्तो गरिरहेको थियो। तर त्यो बच्चाको त्यो कोक्रोमा चाहिँ पुरै त्यो लुगा ओरेर टाँड परेर नि यो बच्चा बाँच्न सफल भयो।
ए जस्तो नि अहिले चाहिँ हजुर श्रीमती कता हुनुहुन्छ अहिले आउँदा त हुन्?
मेरो श्रीमती चाहिँ अहिले माइत जानुभएको छ हजुर।
ए माइत जानुभएको छ है।
हजुर
जस्तो अब हजुरको यो अब दृष्टिविहीन हुनुहुँदो रहेछ होइन, यहाँ आइसकेपछि मैले अनि त्यो भिडियोहरू पनि देखेँ, तपाईँको दृष्टिविहीन यो अवस्था देखिसकेपछि मैले एउटा ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ अब हामी यस्तै कुराहरू हेरेर देखाउँथ्यौँ उहाँहरूलाई, तपाईँको पनि प्रतिभा देखाउनै पर्छ जस्तो लागेर म आएको होइन।
हजुर हजुर हजुर
अब हजुरले बाँसुरी बोकिराख्नु भएको छ, बाँसुरी बोक्ने होइन बजाउने कुरा हो होइन, त्यो भएर सुनाइदिनु न एउटा राम्रो धुन।
हजुर। हस् हजुर।
ल एकदमै राम्रो, यो पनि अत्यन्तै राम्रो लाग्यो मलाई। यो चाहिँ
ल सुमित्रा नानी भित्र लैजाऊ
यो अघि एकछिनमा बजाउनु होला नि त, अरू अरू पनि धुन छ होला नि त।
होइन। यो अब जस्तै यो चाहिँ अब यो धेरै बेसी सास जान्छ यसमा चाहिँ होइन। यो हाम्रो गाउँमा भने चाहिँ यो भित्र लाग्दै भयो।
ए हुन्छ हुन्छ ठिक छ। नानी यो पुर्याइ भित्र अथवा त्यहीँ राखिदिइराख्नु अहिले त्यहीँ छोडिदिनु। जस्तो अब तपाईँले अब टुङ्ना बजाउँदै हुनुहुन्छ अहिले त होइन, अब यो हाम्रो मौलिक बाजा पनि हो होइन प्राय।
यो त मेरो पुरानो बाजा नि हजुर, यो मुराली भन्ने, मादल भन्ने, टुङ्ना भन्ने त एकदम उहिलेदेखि चलेको बाजा हो नि।
हजुर हजुर उहिलेदेखि चलेको हो नि होइन।
अहिले त ड्रम सेम चल्छ, तपाईँको गिटार चल्छ।
हजुर
त्यतिखेर के गिटार थियो, के थियो र?
हजुर थिएन एकदमै।
यो त हाम्रो ठुलो बाजा हो नि यो।
त्यो बेलादेखि नै चलिआएको होइन, अब सबैले मन पराएको। अब अहिले पनि मान्छेहरूले चाहिँ यो देख्ने साथ एउटा खुसी व्यक्त गर्नुहुन्छ, किनभने हाम्रो नेपालीको बाजा हो है यो भनेर चाहिँ उहाँहरूले एकदमै राम्ररी सुनिदिनु पनि हुन्छ होइन। अब जस्तो हजुरको यो सिक्नुभयो होइन, यो मुरली पनि सिक्नुभयो, अब अन्य कुनै बजाउने त्यस्तो खालको छ कि छैन?
अर्को छैन हजुर, यो दुई थरी मात्रै भयो।
ए दुई थरी मात्रै बजाउनुहुन्छ है।
हजुर हजुर।
अब हुन त यो पनि ठुलो कुरा हो, किनभने तपाईँ दृष्टिविहीन हुँदाहुँदै पनि मिठो मुरलीको धुन बजाउनु हुँदो रहेछ, यता राम्रो टुङ्ना पनि बजाउनु रहेछ, त्यो राम्रो हो। बाबुले पनि बजाउने हो?
उसले त बजाउँदा त्यति त्यो फुकेर
ए पछि गएर त बजाउने होला नि त।
नसिकाइदिनुपर्छ छोरालाई नि।
अब जस्तो हजुरको यहाँ आउँदाखेरि मैले अलिकति पारिवारिक अवस्थाको कुराहरू पनि जोड्नुपर्छ होइन, किनभने यहाँ आइसकेपछि हजुरको अब जस आम्दानीको स्रोत चाहिँ के छ त, यहाँ केही छ कि छैन?
ज्यू हजुर, मेरो लाइफमा केही पनि छैन हजुर, यो आम्दानी स्रोत त छैन।
आम्दानी स्रोत छैन है। जस तपाईँले टुङ्ना बजाउँदै।
मान्छेलाई भिखारी अब जोगीभन्दा म हैरान भयो नि। अब जोगीले त बरु अब उसले त फेरि लाएर हिँड्छ होइन, उसले राति फेरि लाउँछ, दिउँसो धोक्रो बोक्छ, टक्क माग्छ, लगेर खान्छ नि।
हजुर हजुर हजुर
म त के अब दिउँसो अब त्यही रोड लाइनमा बस्छु, रोडतिर गएर अब कोही मान्छे धर्म हुने मान्छेले त अब एक दुई पैसा लौ खाऊ भनेर देला नि, होइन भने म त्यतिकै रित्तो गयो रित्तै फर्किनु नि पर्ने अवस्था छ कि।
हजुर हजुर। ए जस हजुर यो टुङ्ना बजाउँदै चाहिँ कहाँ कहाँसम्म जानुहुन्छ यहाँ वरिपरि बजारहरू कता कता जानु?
म बाह्रबेसीदेखि ल्याएर चाहिँ अब यही अब बाह्रबेसी चाको हुँदै यो डाक्लङसम्म, अब माथि अब लिपिङपट्टि जाउँ भने अहिले अब नाका बन्द छ होइन, त्यस्तो।
हजुर। ए बाबु एकछिन बजाउने कि ल म बजाउने टाइम दिन्छु है त बाबुलाई, एकछिन नबजाउनु ल, हुन्छ ल। जस्तो अब हजुर बाह्र बिसीसम्म पनि पुग्नुहुन्छ यहाँबाट?
हजुर, त्यहाँसम्म पुग्छु।
ए भनेपछि जे होस् अब काठमाडौँहरूमा चाहिँ जानुभएको छ यही टुङ्ना बजाउनकै लागि चाहिँ जानुहुन्छ?
काठमाडौँ म जान्छु हजुर, यही बौद्धमा जान्छु। यो यस्तै बुद्ध जयन्ती अनि सखदवामा त्यतिखेर चाहिँ टिप्चिनाले अलिकति मन पराइदिनुहुन्छ मलाई।
ए जे होस् तपाईँको तामाङ सेलो चाहिँ अब एकदमै राम्रो छ। यहाँ बस्ती चाहिँ अलिक तामाङको बढी भएर हो तपाईँलाई यो प्रभाव परेको?
हजुर
जस यो बजाउन मन लागेको चाहिँ यहाँ तामाङ बस्ती अलिक धेरै भएर चाहिँ।
होइन, त्यो तामाङ बस्ती बेसी भएर होइन कि आफ्नो मनको दुःख हुन्छ कि यो गीतहरू गाउनलाई, त्यही कारण।
हजुर हजुर, त्यही भएर तामाङ सेलो चाहिँ तपाईँलाई अझ बढी मन पर्यो।
हजुर हजुर
ठिक छ, अब कुरा गर्दै जानुपर्छ, बिचबिचमा सुन्दै पनि जानुपर्छ होइन। अर्को एउटा मिठो भाका सुनौँ न।
हजुर हजुर, खै एकछिन पछि दिन्छु।
अब बाबुले एकछिन नबजाइदिनु ल, ल ल एकछिन नबजाउनु।
हजुर
ए ल होइन नरुने है, अब अहिले एकछिनमा चक्लेट दिने नि त बाबुलाई माथि लगेर, हुन्छ? चक्लेट खानुपर्छ अहिले, ल नाच्दै बरु।
ल्याइदियो, एकछिन ल्याइदियो अहिले।
लु न नानी ल्याइदिनु, नबजाउनु ल, एकछिन नबजाउनु ल, नानी ल्याइदिनु है।
माथि दसैँ लेख जान्दा, माथि दसैँ लेख जान्दा, तिर्खा त लाग्यो मै छैन, तिर्खा लाग्यो मै छैन। न बाबु साथमा न आमा साथमा, आफ्नो त भन नि कोही छैन। न बाबु साथमा न आमा साथमै, आफ्नो त भन नि कोही छैन। तलतला नेपाल म जान्दा, तलतला नेपाल म जान्दा, नेपाल जाने बाटोमा दाजुभाइ पानीला खानी पन्देरो, सँगैको दाजुभाइ सनसरै घुम्छन्, मलाई छ दिउँसै अँधेरो। सँगैको दाजुभाइ सनसरै घुम्छन्, मलाई छ दिउँसै अँधेरो। सुनकोसीको किनारमा छालाले मरेको निन्दारमा, सुनकोसीको किनारमा छालाले मरेको निन्दारमा, चरीले पाइला टेकेन दाजुभाइ भावीले लेखेको मेटेन। रातामा लगानी एउटा जुन दिनमा लगानी एउटा घाम, नहुँदा कर्म यसदै भो दाजुभाइ विचार गर देऊ भगवान।
जान छ।
अत्यन्तै राम्रो, एकदमै राम्रो लाग्यो। यो चाहिँ हजुरले आफै बनाउनुहुन्छ यो, मतलब यो टुक्काहरू कि कतै सुनेर गाउनुहुन्छ कि के चाहिँ?
होइन, मेरै मनको कलाकार हजुर।
ए मनबाटै हो है।
हजुर हजुर
भनेपछि त अत्यन्तै राम्रो, त्यहाँ जे होस् मर्म भरिएको कुराहरू सुनाउनु हुँदो रहेछ, एकदमै राम्रो छ होइन।
हजुर।
अब जस्तो मैले अघि तपाईँको आम्दानीको कुरा गरेको थिएँ होइन, घर चलाउनको लागि चाहिँ अब यही तपाईँले बजाएको हिसाबले नै अब हजुरको श्रीमती चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमती पनि त्यही हो, अलिकति तपाईँहरू जस्तै प्रायः रूपले प्रायः त आँखा देख्दैन, अलिक डेढ डेढी हेर्छ आँखा पनि, आँखा उसले पनि तमासै संसारै सलङ्ग देख्ने चाहिँ छैन, अलिकति आँखाको समस्या छ ऊ पनि।
ए हजुर, ए ए उहाँ पनि आँखाको समस्यामा हुनुहुन्छ भनेपछि त दुवैजनाले यो भएपछि कमाउने चाहिँ बाटो छैन भन्नु।
हजुर छैन हजुर, छैन, एक थोपो छैन।
ए भनेपछि जे होस् अब तपाईँले अब यहाँ घर जग्गा चाहिँ के छ?
घर जग्गा त के गर्नु हजुर, अब छैन भन्दाखेरि अब घर जग्गाहरू चाहिँ अब यसरी अब जम्मा गरेर आफ्नो नाममा त्यही 1 कि त 2 कि जति जग्गाहरू छ होइन।
हजुर।
अब त्यही पनि अलिअलि कमाइ लाग्यो भने बाँदर दुम्सी बँदेलहरूले एउटा हामीलाई खाना पनि लाउन पनि अब हुँदैन, बाँदर दुम्सीहरू लाएर खारफुर पारिदिन्छ, लगाएको कमाइ गर्ने।
ए ए जे होस् अब जे होस् सामान्य तरिकाले अब अहिले यहाँ त्यो तपाईँको भूकम्प प्रभावित पनि भएको रहेछ, त्यस पछाडि नै यहाँ घर पनि अब नयाँ बन्दै रहेछ।
हजुर
जे होस् सरकारबाट चाहिँ केही भएको भएन तपाईँहरूलाई?
खै सरकारबाट हजुर अब के हुनु, अब त्यही अब 3 लाख रुपियाँ दिने रहेछ सरकारबाट होइन, 3 लाख रुपियाँ दिने रहेछ। अब 3 लाख रुपियाँ दिएर नि अब के गर्नु हजुर, अब 3 लाख भनेको पैसा त अब 300 जति भयो। अब यो भूकम्प प्रतिदिन त्यो खालको घर बनाइयो होइन, त्यसले त मलाई छुसुत गर्ने भएन।
घर बनाउनु पऱ्यो अब त्यसमा त
अहिले मलाई 3,50,000 रुपियाँ राम्रो ऋण लागेको छ हजुर, त्यही हो।
ए जे होस् घर बनाउँदाखेरि तपाईँलाई ऋण पनि लाग्यो है पछिल्लो समय 3,50,000।
3,50,000 लागेको छ हजुर।
ए भनेपछि जे होस् अब यहाँ घर चलाउन ओर्न चाहिँ हजुरहरूलाई अलिक कठिन छ,
धेरै गाह्रो छ नि हजुर, धेरै गाह्रो छ, बच्चाहरू पढाउनलाई गाह्रो छ हजुर।
एकदम गाह्रो छ है। पक्कै पनि तपाईँको यो कलालाई चाहिँ हुन्छ नि अब धेरै दर्शकले हेरेर अब संसारभर छरिएर रहनुभएका नेपालीले हेरेर होइन कसैले सहयोग गर्न त्यसरी चाहनुभयो हामीलाई सम्पर्क, अथवा म तपाईँका नम्बरहरू पनि राखिदिन्छु होइन, तपाईँकै नम्बर राखिदिन्छु, कसैले सम्पर्क गरेर चाहिँ म सहयोग गर्छु भन्नुभयो भने त्यो एकदम राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर
आजको यो भिडियो मार्फत पनि तपाईँलाई चाहिँ यहाँ केही सहजताका लागि अब सहयोग भनेको त कति हुन्छ त हुँदैन, तर जति सहयोग गर्न चाहनुहुन्छ उहाँले गर्न चाहनुभयो भने त्यो मिल्नेछ होइन।
हजुर हजुर सर,
अब कसैले चाहनुभयो भने चाहिँ हामीले ल्याइदिन्छौँ, अथवा तपाईँको नम्बर चाहिँ हामी उपलब्ध गराइदिन्छौँ, त्यो भइहाल्यो होइन।
हजुर सर, नम्बर अहिले यसमा राख्दैन मिल्छ होला।
हजुर राख्न मिल्छ, म तपाईँकै नम्बर राखिदिन्छु। हजुर नम्बर चाहिँ कति छ?
ल, मेरो नम्बर चाहिँ 96 21
हजुर
96 21 15 40 60 हजुर।
हजुर यो स्काईको नम्बर भयो।
स्मार्ट हजुर।
ए स्मार्टको चाहिँ हो?
हजुर हजुर
ए ए ए यहाँ स्मार्ट चाहिँ चल्छ?
हजुर हजुर
ए यहाँ टावरहरू टिप्ने नम्बर, म तपाईँको नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छु, उहाँहरूले हेर्दाखेरि त्यो नम्बर पनि हुन्छ।
हजुर।
जे होस् हजुरको अब धुनहरू नै सुन्नुपर्छ होला अरू कुरा गर्नुभन्दा पनि। अब फेरि अर्को एउटा कुनै धुन छ त्यस्तो सुनाउने खालको, अथवा कलकत्ते काइँयोकै अलिकति सुनौँ न।
त्यसलाई त अब किन बेसी गर्नु, म शेर्पा भाषाबाट एउटा सानो धुन दिन्छु अलिकति है, हल्का शेर्पा भाषाबाट है।
ए हुन्छ, ल ल ल शेर्पा भाषा।
मनी के सिनमी हामी के नुबकी मिया जमो सम्बिलो, नुबकी मिया जमो सम्बिलो, सरकी मिया जमो सम्बिलो। आमा यारी चमो यल्मो दङबे फामा इबेले संला। आमा यारी चमो यल्मो काङबे इबे फामाले संला। लसो टसिदिले प्याकोला।
अत्यन्तै राम्रो, यो पनि एकदमै राम्रो रहेछ। अब मैले सोध्नै पर्ने, तपाईँले यो गाइसकेपछि त्यसलाई ढोग्नुहुन्छ होइन एकचोटि टुङ्नालाई?
यसले मेरो यसले एकदम मेरो जीवन रूपको हजुर धेरै महत्त्व।
जीवनलाई तपाईँलाई जीवन पार्जन गर्नलाई यसले ठुलो मद्दत गरेको छ, त्यो भएर पनि तपाईँले यो कसले बनाइदिनु भएको थियो पहिलोचोटि?
यो मेरो उताबाटै सिन्धुपाल्चोक जिल्ला उता चाहिँ नि यो शेर्माथाङको लामाले बनाएको हजुर।
ए लामाले बनाइदिनु भएको है। भनेपछि अहिलेसम्म कतिवटा फेरिसक्नुभयो यो?
यो काठहरू
होइन काठहरू अथवा यही टुङ्ना नै, अरू अरू छ कि छैन?
छँदैछ, तर भन्दा नि यो जस्तो मलाई अरू महत्त्व छैन, यही नै हो मेरो हजुर।
ए यो नै ठिक लाग्छ। ए भनेपछि यो अत्यन्तै राम्रो पनि रहेछ, यो राम्रो रहेछ। तपाईँले ढोग्नु भएको चाहिँ त्यो एकदमै राम्रो कुरा हो, किनभने आफूलाई यसले यो गरी खाने बाटो हो नि त होइन। एकदमै राम्रो छ तपाईँको। अब जस्तो मैले अलिकति
उ यहाँ आएर बस्छ त मम्मी एकचोटि यहाँ आऊ त, मेरो मम्मी हजुर, ल यहाँ आएर बस्छ त।
कलकत्ते काइँयोको को हजुरको आमा हुनुहुन्छ? ए हुन्छ, म यता त्यहाँ यता आउनु है त, ल त्यहाँ बस्दिनु त हुन्छ। ए हजुरको आमा है?
मेरो मम्मी हो,
ए हजुर हो, त्यहाँ बस्दिनु ल छेउमा। आमा नमस्कार।
नमस्ते।
हजुर हजुर कति वर्ष पुग्नुभयो?
72 वर्ष भयो अहिले।
ए 72 वर्ष पुग्नुभयो है। ल बाबु यता जानुभयो, त्यता त बस्नु भएन।
कान सुन्दैन, अलिक कसेर बोलिदिनुपर्छ उहाँलाई त।
ए आमा 72 वर्ष पुग्नुभयो?
सुन्दैन त्यति भयो।
ए ए हुन्छ। हजुरको छोरा है?
हजुर हजुर।
मेरो छोरा
कुन छोरा हो उहाँ चाहिँ?
माइला
माइला। अरू कतिजना छोरा हजुरहरूको?
दिउरा छन्, एउटा हो त्यहाँ,
भैँचालोमा बित्नु भने मेरो दाइ सबभन्दा ठुलो चाहिँ 72 सालको त्यो 12 गतेको दिनमै भूकम्पमा बित्नु अहिले जीवन भनेर तपाईँले भेट्नु भएको थियो नि, उहाँको बुबा चाहिँ ठ्याक्कै त्यो 72 सालको त्यो वैशाखको 12 गतेको भैँचालोले नै बित्नुभयो क्या।
हजुर हजुर। ए जेठो छोरा, हजुरको 3जना छोरा छोराछोरी। ए अनि छोरीहरू चाहिँ?
एउटा छ, तिन भाइ छन्।
दुईवटा छोरी थियो, एउटा चाहिँ बित्तिनु भयो होइन, एउटा हुनुहुन्छ।
ए अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ नि आमा?
कान्छा छोरा छ।
कान्छो छोरासँग बस्नुहुन्छ। ए अनि हजुरको यो छोराले चाहिँ अब दृष्टिविहीन हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, सानैदेखि यस्तो हुनुभयो है?
जन्मिँदै यस्तो भयो, जन्मै
ए जन्मिँदै यस्तो हुनुहुन्थ्यो।
4 रात 4 दिनसम्म दुध नदिएको ल आमालाई सोध्नु, मैले झुटो बोलेको भने ल 4 रात 4 दिनसम्म दुध नदिने म नमरेको,
हो दिया नदिया हो, पाप छैन लोभ छैन, मोरस भनेर दुध नदिया मैले हो।
ए ए अनि हजुर अरू छोराछोरी त यस्तो हुनुहुन्न?
4 रात 4 दिनसम्म। अर्थ छैन नि।
छैन।
अरू त्यस्तै अब हजुरलाई चाहिँ हजुर, तर एकदमै राम्रो बजाउनु हुँदो रहेछ नि यो चाहिँ टुङ्ना चाहिँ। आमालाई सुनाउनु चाहिँ हुन्न त्यो बजाएर चाहिँ?
भर्खर सुन्नुभएको।
भर्खर सुन्नु हो। ए हजुरलाई कस्तो लाग्छ नि छोराले बजाउँदाखेरि यसरी गाउँदा गीत गाउँदा? राम्रो लाग्छ भन्ने हो नि होइन? अब आमालाई त राम्रै लाग्छ नि छोराछोरीले गरेको कामहरूमा होइन त, एकदमै राम्रो छ। अब आमाकै के अरे विषयमा कुनै तपाईँले गीत गाउन सक्नुहुन्छ अहिले?
हजुर
आमाकै विषयमा कुनै बजाएर?
गाउन सक्छु।
ल आमाकै विषयमा एउटा, छेउमा आमा हुनुहुन्छ।
हजुर।
ल बाबु एकछिन हल्ला नगर्नु ल, ल नबजाइदिनु, नबजाइदिनु, नबजाउनु ल, भित्र राख ल।
बाँच्या भने अर्को साल भेटौँला, बाउआमाको आशीर्वाद थाहा पाउला, हुँदैछु बिरानी। राइफलको निडा ओछ्याउने, हे माया गलीको सिरानी, हे माया गलीको सिरानी।
रानी। आमा तिमी नबस पर्खेर बाँच्या भनी आउँछु म फर्केर हुँदैछु बिरानी। राइफलको निडा ओछ्याउने हे माया गोलीको सिरानी, हे माया गोलीको सिरानी। दुई दिन बाँच्ने जिन्दगी चोलामा मर्यो भने पुऱ्याउँछन् खोलामा हुँदैछु बिरामी। राइफलको निडा ओछ्याउने हे माया गोलीको सिरानी।
के अरे हजुरले अब एकदमै आज माता तीर्थ औँसी पनि रहेछ होइन, ठिक्क यो एउटा बेला मौका पनि मिलेछ, एउटा संयोग पनि भएछ।
भएछ।
जस आमालाई तपाईँले छेउमा गीत गाउँदाखेरि एकदमै राम्रो लाग्यो होइन।
यो लुगा मेरो आमालाई म आफैले किनिदिएर लगाइदियो कि मेरो मम्मीलाई होइन।
जस
आगो यो लुगा हजुर आज किन लगाइदिएको?
ए तपाईँले किनिदिनु भएको थियो? ए कहिले आज? ए भने आज दिनुभएको?
हजुर
ए यो अब जे होस् आज माता तीर्थ औँसीको दिन चाहिँ तपाईँले त्यो गर्नुभएको, एकदमै अत्यन्तै राम्रो गीत, एकदमै मिठो गाइदिनु भयो। त्यो भन्दा पनि राम्रो तपाईँले आज आमालाई त्यो दिनुभएको रहेछ। आमा त अब जे होस् खुसी हुनुहुन्छ, छोराछोरीले गरेको काममा जहिले पनि खुसी नै रहनुहुन्छ होइन। आज एक दिन त हामीले सम्झिनै पर्ने हुन्छ। जे होस् आज तपाईँले गीत गाउने अवसर पनि मिल्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो त आमाकै छेउमा बसेर गीत गाउँदाखेरि?
मलाई एकदम राम्रो लाग्छ आफ्नो आमाको छेउमा।
हजुर एकदमै राम्रो लाग्छ होइन त।
हजुर
उहाँले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो होइन। अब जस्तो आमाले अब छोराछोरीले यो बजाइराख्नु भएको छ, अब अरू छोराले के के गर्नुहुन्छ हजुरको?
त्यसले गरेर एउटा छ रोजी।
बिमारी छ, फोक्सोमा पानी बसिरहेको छ भनेको छ, उता मेडिकल चेक गर्न मेरो भाइको
ए कसको? ए बाबु चाहिँ, ए बाबु चुप्प लागेर बस्नु ल, कि बाबुले गीत गाउने हो?
बस्नु त्यहाँ
गीत गाउन आउँछ? ल त गाउनु त।
फोक्सोमा पानी बसिरहेको छ होइन, पासेको छ भनेको छ मेडिकलबाट।
हुन्छ हुन्छ, होइन एकैछिन ल बाबुले अब एकैछिन चकचक नगरी बस्नु ल, हुन्छ ल, हुन्छ हुन्छ। हजुरको कुन भाइ चाहिँ, भाइलाई चाहिँ?
मेरो कान्छा भाइलाई हजुर।
ए कान्छा भाइलाई चाहिँ फोक्सोमा पानी जमेको छ है।
हजुर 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 पैसा नभएर अब त्यही त हो नि, आर्थिक भने त्यो पैसै हो होइन,
देउरा देउरा एउटा छोरी दुई भाइ।
हजुर हजुर।
पैसा नभएर चाहिँ त्यस्तो अब अवस्था बरु यस्तो गरी बिजुत्ती भएर बसिरहेको छ।
ए
हेर्नेमा त्यो एउटा भाइले हो होइन।
हजुर, एकदम एकदम अब त्यो यो अवस्थाबाट गुज्रिनु भएको छ होइन, त्यो एकदमै कस्तो छ हामी पनि हेरौँला होइन, त्यो भइगयो। जे होस् अब तपाईँको यो विशेष त हामी कलालाई प्रोत्साहन गर्न आएको थियौँ, तर तपाईँको यो अवस्था देखिसकेपछि एक खालको अब मलाई पनि एउटा मन छोयो भनौँ न होइन, तपाईँको यो कुराहरूलाई देखेर अनि हजुरको छोराछोरीलाई देखिसकेपछि एउटा त्यो एउटा भयो होइन।
हजुर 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 भाइ हजुर।
अब जस्तो अन्तिम करिब अन्तिमतिर पनि छौँ होइन, इन्टरभ्यूलाई लामो बनाउनु भन्दा पनि हजुर कता जाने पनि भन्दै हुनुहुन्थ्यो होइन, हजुरको आमा पनि छेउमा आएर बस्नुभएको छ। विशेष त अब एउटा अन्तिममा एउटा त्यस्तै धुन सुन्नुपर्छ।
अब म चाहिँ अब एउटा कुरा कस्तो भन्न चाहन्छु भने मेरो कुरा चाहिँ होइन, मलाई चाहिँ अवस्था रूपले दर्शक बिहानहरूले पनि एउटा लिस्ती काङलाङ बस्ने बिरबाहादुर बिकको यस्तो धेरै नै विश्वकर्मालाई चाहिँ धेरै नै आर्थिक कमजोरी रहेछ भनेर एउटा यो दर्शनहरूले नि एउटा बुझिदिनु पऱ्यो कि होइन, बुझिकन अलिकति सहयोग पनि गरिदिनु पऱ्यो भन्ने मेरो भनाइ यति भन्न चाहन्छु होइन।
हजुर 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 हजुरको भनाइ होइन एकदमै।
त्यहाँ पछि त्यसपछि ल्याएर मलाई के छ भने अरू मेरो बालबच्चाहरूलाई अर्को अब टोलको यो छरछिमेकीको घरतिर मासु मांसहरू ल्याउँदाखेरि मेरो बच्चाले मासु मांसहरू ले भनेर माग्दाखेरि म बच्चा रुँदा रुन साथै म आफै रुनु मन लाग्छ के, मेरो धेरै आर्थिक कमजोरी छ होइन।
हजुर हजुर
अब म बेलुका खायो भने बिहान के खाउँ, बिहान खुवायो भने बेलुका के खुवाउँ भने जस्तो अवस्थामा परिरहेको छु। त्यति भन्दै म अब लास्ट अन्तिमको रूपमा एउटा गीत गाउन गइरहेको छु।
हुन्छ
तपाईँहरूलाई एउटा धुन गर्दै म अन्तिम गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, एकदमै अन्तिममा एउटा धुन सुनौँ होइन, त्यसपछि त्यसपछि हामी अन्त्यतिर पनि छौँ, एउटा धुन सुनौँ त।
हस्
एकछिन बाबु एकछिन नबजाइदिनु न ल, कि बजाउने त एकछिन? ए हजुरले एकछिन रोकिदिनु ल, बाबुलाई नै म बजाउन लाउँछु ल, बजाइदिनु ल, बजाइदिनु ल त।
ल बजाइदिनु, ल त्यति फुक फुक ल फुक फुक त।
खोइ त अनि ए गीत गाउनु त लु अलिकति अलिकति होइन एकैछिन ल, हजुरलाई म अलिकति रोकेँ ल, हजुरको छोराले चाहिँ राम्रो बजाउनुहुन्छ होला ल। खोइ ए ल यता लुक्नु भएन, यता आउने बेला भयो अगाडि। खोइ त ल गीत गाउनु त।
ल एकछिन बुबाले गीत गाउनुहुन्छ, हजुर सुन्ने है त। ल ल हुन्छ।
त्यहाँ गीत गाउनु त्यहाँ।
पिरीमा बसेर मेरै बाटो हेरेर, पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। 2072 सालैमा वैशाख महिनाको 12 गते, 2072 सालैमा वैशाख महिनाको 12 गते, सत्य भैँचाल आएर घरै हाम्रो भत्काइदियो, घर भत्काइदिएर धेरै दुःख पाएको छौँ। पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। सिरीमा सिरी बतासै चल्यो सिरानको झ्यालैमा, सिरीमा सिरी बतासै चल्यो सिरानको झ्यालैमा, आफ्नो त काम गर्ने केही पनि छैन, माया पर्यो जालैमा। पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। हिमालमा हेर त दाजुभाइ हिउँ पर्यो होस्ते, हिमालमा हेर त दाजुभाइ हिउँ पर्यो होस्ते, जाने बेला मेरो दाजुभाइलाई मेरो हाँसले नमस्ते। पिरीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
अत्यन्तै राम्रो। अन्तिममा एकदमै मिठो मिठो गीत सुनाइदिनु भयो, एकदमै राम्रो भाका सुनाइदिएपछि चाहिँ आजको अन्त्य गर्दैछौँ। अन्तिममा चाहिँ म मेरो त्यो पर्स दिनु त, म चाहिँ तपाईँलाई हुन्छ नि, अब मैले त म मेरो पर्सनल तर्फबाट म केही सहयोग गर्छु होइन। अब मेरो चाहिँ त्यो तपाईँलाई मन परेर भनौँ न, अरू केही होइन, तपाईँको घरसम्म आइपुग्दाखेरि मलाई तपाईँको धुन मन पऱ्यो विशेष त, यसले नै तानेर म यहाँ आइसम्म आइपुगेँ। र त्यो हिसाबले चाहिँ र तपाईँको अवस्था देखिसकेपछि मेरो मनलाई लागेर चाहिँ मैले त्यो मेरो नितान्त व्यक्तिगत रूपमा म तपाईँलाई थोरै सहयोग गर्न चाहन्छु। त्यो बाहेक पनि अब कसैले चाहिँ कुनै दर्शकले अब यो हेरेर चाहिँ अब कसैले चाहिँ अब ल म सहयोग गर्न चाहन्छु भन्नुभयो भने त म तपाईँलाई त्यो तपाईँकै नम्बर राखिदिन्छु त्यहाँ होइन।
हजुर
हजुरलाई चाहिँ मैले यो अब यो चाहिँ हजुरलाई अब यो 1000 रुपियाँ मेरो तर्फबाट होइन, हजुर यो यता थापिदिनु होला।
हजुर।
र म आमालाई पनि मेरो तर्फबाट 500 रुपियाँ दिन्छु। म त्यहाँ हेरिदिनु त, त्यो हजुरको पर्समा छ त्यो 500 छ, त्यो दिनु त,
छैन ल,
500 छ कि छैन
छैन।
त्यो चाहिँ जे होस् यसो गर्छु हजुर, म के अरे म अहिले हजुरलाई चाहिँ म 500 रुपियाँ दिन्छु है त।
अब तपाईँहरूले एउटा
आमालाई पनि अब आएर बस्नुभएको छ होइन, उहाँलाई पनि म दिन्छु। र यो 1000 रुपियाँ मेरो तर्फबाट। अब मलाई पनि त्यस्तो धेरै त होइन, तर
मैले चाहिँ यस्तो एउटा कुरो चाहिँ म अन्तिमलाई एउटा भन्न चाहन्छु है।
हजुर हजुर
यो पैसा मैले खानको लागि मैले मागेको, तपाईँले दिनुभएको सहयोग होइन, होइन।
होइन त्यो त्यस्तो होइन, मेरो मैले त मेरो मलाई मन परेर हो।
यो बच्चाहरूको लागि यो तिनवटा मेरो बच्चालाई स्कुल पढाउँदैछन् होइन।
हजुर हजुर हजुर।
अझ तपाईँहरूले दुईजना मिलेर अझै 500-500 रुपियाँ थपिदिनु, 1000 रुपियाँ थपिदिनु, म यो ठ्याक्कै यहाँ सरलाई बुझाइदिन्छु।
ए के 2000 रुपियाँ चाहिएको छ? हुन्छ, म मेरो तर्फबाट एकदमै यो अर्को 1000 पनि राख्नु होइन।
हजुर, यति तपाईँहरूको धर्म हुन्छ, तपाईँहरू ठुलो धर्म हुन्छ, औँसीको दिन आज होइन। हजुर, हजुर,
यसो गर्छु, म आमालाई चाहिँ म पछि दिन्छु होइन, उहाँलाई यो अर्को यो थाप्नु।
हजुर, हस्।
हजुरले यो गर्नु होला, किनभने तपाईँले स्कुलमा गएर।
यो चाहिँ म थपक्कै अहिले आएर थपक्कै बुझाइदिनु पऱ्यो कि यो स्कुलमा सरलाई के गर्नु, ड्रेसको लुगा किन्न नसकेर मलाई धेरै अवस्था डेन्जर परेको छ कि हजुर।
ए हजुर हजुर।
त्यति गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, नमस्ते छ है मेरो तर्फबाट है।
होइन एकदमै एकदमै तपाईँलाई चाहिँ, किनभने अब यो एउटा अवस्थामा तपाईँले गर्नुभयो होइन, एकदमै राम्रो कुरा हो। किनभने अब तपाईँले यो राम्रो बजाउनु हुँदो रहेछ, अब दृष्टिविहीन भएर तपाईँले केही गर्नु त सक्नुहुन्न, अरू कमाउने बाटो छैन।
अब केही गर्न सक्दिनँ, मलाई मौका चान्स तपाईँहरूले मिलाइदिनु भयो भने म कुनै अरू अथवा केही स्टुडियो कार्यालयमा गएर चाहिँ एउटा गीतहरू यस्तो अलिकति केही अवसर दिनुभयो भने एउटा मलाई पनि एउटा गीत सजेसन चलाउनु पाओस् है। अझ यो देशमा संसारमा तपाईँहरू अर्को बाजाबाट पनि अर्को धुनबाट पनि एउटा गाउन मलाई मन लागेको छ होइन।
होइन ठिक छ एकदमै। अब त्यो चाहिँ अवसर चाहिँ मैले भन्दा पनि दर्शकले कसैले हेरेर दिने कुरा हो होइन। मैले त के नै सक्छु र मैले त एउटा दर्शकलाई देखाउन मात्रै सक्छु र मेरो नितान्त व्यक्तिगत रूपमा तपाईँले सानो सहयोग पनि भयो होइन। ठिक छ, आजको लागि भिडियोलाई यति नै गरौँ। अन्य कुराहरू, अन्य अपडेट, अब कुनै दिन तपाईँका अरू कुराहरू आयो भने ती कुराहरू पनि हामी समावेश गर्नेछौँ। हुन्छ ल, हुन्छ आमा, बिदा हुँ है त।
हस्, धन्यवाद। ह्यान्डसेक हजुर, ह्यान्डसेक हजुर है।
ल हेर्छ है त, ल हुन्छ, ल है त आमा।
हस्।